रोजगारीका लागि नेपालबाट धेरै संख्यामा नेपालीहरू भारत पुगेका छन्। भारतमा काम गरेर घर फर्किने बेलामा भने भारतीय सरकारी कागज नहुँदा सीमानाकामा नेपाली श्रमिकहरू ठगिने गरेका छन्।
यिनीहरूले भन्छन् यति पैसा 500 का नोट लाया क्या नहीं लाया, निकालो 500 का नोट अभी बंद है देखो। अरे भारतको समस्या अब नेपालको समस्या छ, काहीँ जाली नोट आउँछन् कि भन्ने नेपाल सरकारको खाँचो छ भने भारतको तिनीलाई के खाँचो भयो?
धेरै वर्षसम्म काम गरेका नेपालीहरूले समेत भारतीय राशन कार्ड र आधार कार्ड नपाउँदा आफूले काम गर्ने संस्थाबाट पाउने सुविधाबाट समेत वञ्चित हुनु परेको छ।
प्रवासमा यस्ता तकलिफ रहेछन्, राशन कार्डबाट वञ्चित छु, आधार कार्डबाट वञ्चित छु, प्यान कार्डबाट वञ्चित छु, सारा फेसिलिटीबाट हामी वञ्चित छौँ भनेदेखिलाई यो पन्त कमसेकम नेपालका नेताहरू, नेपालका मन्त्रीहरू, तमाम पटक बुद्धिजीवीहरू यहाँ आउँछन्, तर एउटा मिनिस्टर हुनुहुन्छ कमसेकम यो कुरो राखिदिनुपर्छ।
भारतमा नेपालीको समस्या समाधान गर्न धेरै संघ संस्थाहरू स्थापना भए पनि आपसमा मिलेर काम गर्न सकिरहेका छैनन्।
2059 असोज 18 देखि राजा ज्ञानेन्द्रले कु गर्दाखेरि नेपालका राजनीतिक पार्टीहरू अर्धभूमि गरेको अवस्थामा आन्दोलन गर्ने यही प्रवासी हो। तर यही प्रवासीको पुँजी, यही प्रवासीको प्रवृत्ति, यही प्रवासीको सिप र कलाको अहिले त्यसमा मूल्याङ्कन भएको छैन भन्ने कुराहरू हाम्रा अप्ठ्यारा छन्।
रोजगारीका लागि भारतमा पुगेकाहरूको एकिन तथ्याङ्क भने सरकारसँग छैन। नेपालीहरू भारतीय सिमानामा लुटिने समस्या धेरै पुरानो भएकाले यसबारे उच्चस्तरीय छलफल भएको नेपाली राजदूतावासले बताउने गरेको छ।
लुटिएका यो धेरै नै पुरानोदेखिको समस्या, बोर्डरमा नेपालीहरूले पाउने दुःख र यो यहाँहरूलाई म अनुरोध गरौँ, म चाहिँ 20-25 वर्षको चाहिँ परराष्ट्र मन्त्रालयको जागिरमा 10-12 चोटि विभिन्न हाई लेभलको भिजिटहरूमा चाहिँ प्रधानमन्त्रीदेखि लिएर परराष्ट्र मन्त्रीहरूसँगको भिजिटमा बस्ने अवसर प्राप्त गरेको छु र ती सबै उसमा चाहिँ हामीले यो एउटा एजेन्डाकै रूपमा उठाएका छौँ।
रोजगारीका लागि गएका धेरै नेपालीहरू मुम्बई, दिल्ली जस्ता ठूला शहरहरूको कारागारमा गल्ती बिना नै सजाय भोग्दै आएका छन्। भारतमा रहेका नेपाली श्रमिकहरूको समस्या समाधान गर्न उचित कदम चाल्नुपर्ने प्रवासी नेपालीहरूको माग छ।